च्याप्पै समातेर ल्याएर चाहिँ हतकडी लगाइहाल्नुपर्छ। यो सरकारले जे गरेको छ जायज गरेको छ। यो सरकारको हिम्मतलाई पहिलो कुरो पूर्व प्रधानमन्त्रीमाथि ड्याङका ड्याङ हान्ने जो हिम्मत गर्यो नि, यसको निमित्त बालेन्द्र सरकारलाई 21 तोपको सलामी दिनुपर्छ। शेरबहादुर देउवाको बुढाबुढी फागुनको पहिलो साप्ता देश छोडेर भागेको मान्छे आजसम्म देश फर्किया छैन। त्यो सिङ्गापुर र थाइल्यान्डमा यिनीहरूलाई डुली डुली 5 तारे 6 तारे 7 तारे होटलमा बसेर खानालाई कसरी पुग्यो? हेर्नुहोस्, कालले छोड्ला, सुदन गुरुङ र बालेन शाहले छोड्नेवाला छैन। आकाशमा जाऊ कि पतालमा जाऊ, भ्रष्टाचारीको त मूल जरो नै निकाल्ने हो कि, मूल जरो नै चाहिँ तपाईँको चाहिँ थुत्ने हो कि। सुदन गुरुङको अपार सफलता पछाडि प्रधानमन्त्री बालेन्द्र शाहको यो पछिल्लो एक्सन यो जुन देखिएको छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उनको पत्नी आरजु राणा देउवा समयमै सम्पर्कमा आएनन् भने रेड कर्नर नोटिस जारी गरेर भए पनि उनीहरूलाई कानुनी कठघरमा ल्याउने कुरा यो जायज छ। जेनजी विद्रोहको क्रममा शेरबहादुर देउवाको घरमा 3 दिनसम्म पैसा जल्यो। मान्छेको चाहिँ तपाईँको चाहिँ आम नागरिकको घाँस पास कपास कोसेर यिनीहरूले चाहिँ तपाईँको चाहिँ अकुत सम्पत्ति जम्मा गरे। पहिलो कुरो हतकडी लगाइहाल्नु पर्यो, दोस्रो कुरो थुनुवाको जकेट लगाइहाल्नु पर्यो, तेस्रो कुरो हस्पिटलमा बस्न दिन भएन, हिरासतमा राख्नु पर्यो। यो कुरामा पनि यो सरकारले गम्भीर ढङ्गले अगाडि बढोस्। किन भन्दा कानुन सबैलाई बराबर हुन्छ। काण्ड एउटा मात्रै होइन, 29वटा काण्डहरू जो ठुला ठुला काण्ड छ त्यो काण्डको छानबिन हुनुपर्छ। प्रचण्डको पालो अब जेल जाने, यिनले घटाएका काण्डहरू, यो मुलुक त्यसै कङ्गाल भएको छ। 99% चाहिँ जनतालाई 1% चाहिँ यो अपराधीहरूले राज गरेर शासन गरेर आज घरभरि पैसा थुपारेर अन्ततोगत पैसा खरानी बनाएर फाले। हेर्नुहोस्, शेरबहादुर देउवाको घरमा जलेको पैसा मात्रै हिसाब गर्ने हो भने 7वटा प्रदेशमा एक एकवटा ठुल्ठुलो उद्योग बन्थ्यो। ऊ दीपक खड्कालाई अख्तियार पनि आकर्षित भयो अहिले। हेर्नुहोस्, हस्पिटलले जाऊ न तिमी बिरामी भएको निको भइसक्यो भने चाहिँ म सुतिरहन्छु यहाँ, मरिकाटै जान्न भन्छन्। ल हेर्नुहोस्, यस्तो सुविधा दिनुहुन्छ? नेपाल र नेपाली जनताको भाग्य र भविष्यमाथि यिनीहरूले यसरी लात मारे नि। यो जुनीमा होइन, अर्को 7 जुनीसम्म पनि यिनका शाखा सन्तान दर सन्तान समेतलाई पनि ल्याएर टुटुखेलमा उभ्याउनुपर्छ। त्यति मात्र होइन, कानुनी दायरामा ल्याउनुपर्छ। शेरबहादुर देउवा र आरजु राणाको सम्पत्ति अहिले कसले चलाइरहेछ? जयवीर सिंह देउवालाई पनि ल्याउनुपर्छ कानुनी दायरामा। छोरा भनेर छोड्न पाइन्छ? जयवीर सिंह देउवाको के हो आम्दानी स्रोत? कति वर्ष भयो जागिर खाएको? के जागिर हो? उनको व्यापार व्यवसाय के हो? त्यो बाबुले लुटेको पैसा चाहिँ तपाईँको तल आएको होइन? यो यसै यो आक्रोश आएको छ र भने के आक्रोश त्यसै आएको छ। हेर्नु त, 22 करोडको पुल हावाले उडायो दाडुङ्गाको, बल्ल बल्ल पछि बढाएको अर्को यो। अनि नेपालभित्रको हस्पिटल यिनीहरूलाई विश्वास नहुने, कहाँ जान पर्ने? सिङ्गापुरमा गएर चेकअप रे, थाइल्यान्डमा चाहिँ उपचार रे। अर्को नेताको पनि छोरी ज्वाइँको पनि सम्पत्ति शुद्धिकरण हुँदैछ अरे, सेरा दरबार खुल्दैछ अरे, यत्रो भएको छ मरिचाउरे जस्तो।
श्रेयाजी, स्वागत छ टिभीमा।
धन्यवाद, नमस्कार।
करिब 5-6 पटक प्रधानमन्त्री भइसकेका काङ्ग्रेसका पूर्व सभापति देउवा लगायत उनकी पत्नी पूर्व मन्त्री डाक्टर आरजु राणालाई विदेशमा भइरहेको अवस्थामा रेड कर्नर नोटिस जारी गरेर पक्राउ गर्ने अनुमति जिल्ला अदालतले दिइसकेपछिको कुरा चर्चामा छ। जबकि उहाँको सम्पत्ति शुद्धिकरण भन्ने कुरा छ। अब अनुसन्धान गर्दै जाँदा के कसो हुन्छ हेर्दै जाउँ। यो सरकारले यो किसिमसम्म एक्सन चाहिँ गरिसक्दाखेरि साँच्चै नै एउटा ऐतिहासिक कुराहरू हुन थालेका छन्, तर यो कुराले कस्तो रूप लिएला भन्ने छ, तपाईँलाई के लाग्छ?
यो जे काम अहिलेको नयाँ सरकारले जनताको चाहना बमोजिम, जनताको माग बमोजिम, जनताले अपेक्षा गरे अनुरूपको गर्नै पर्ने चिज जो गरिरहेछ, गर्नै पर्ने चिज हो यो। यो कुनै पनि हालतमा भ्रष्टाचारीहरूलाई, अपराध गर्नेहरूलाई, देश लुट्ने लुटेराहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ। चाहे त्यो सम्पत्ति शुद्धिकरण होस्, अरू अपराध गरेको छ भने सङ्गठित अपराध अन्तर्गत होस्, अथवा अरू किसिमका चाहिँ तपाईँको चाहिँ देशलाई कङ्गाल बनाउने, अकुत सम्पत्ति कमाउने र मोजमस्ती गर्ने। यो विगत 36 वर्षदेखि मुलुकलाई लुटेर कङ्गाल बनाउने, यो मुलुकलाई हरि कङ्गाल बनाउने चाहिँ यी भ्रष्टाचारका चाहिँ तपाईँको भाइरसहरू हुन्। यी भाइरसहरू कोरोना भाइरसभन्दा पनि डेन्जर, खतरनाक भाइरसहरू हुन्। आज मुलुक नेपाल यो जर्जर अवस्थामा आउनुको र अर्थतन्त्र कुनै पनि क्षेत्र चलायमान हुन नसक्नु, चाहे चाहिँ घर जग्गा कारोबार भन्नुहोस्, चाहे रियल इस्टेटका कुराहरू भन्नुहोस्, होइन, तपाईँको चाहिँ चाहे रोजगारीका कुरा भन्नुहोस्, उद्योग धन्दा कल कारखानाका कुरा भन्नुहोस्, यो कुनै पनि कुरा चाहिँ उँभो नलाग्नुको कारण भनेको यो देशलाई कङ्गाल बनाउन विगत 36 वर्षदेखि चाहिँ लागि परेका र कानुनै मिचेर कानुन संशोधन गरेर अनेक हत्कन्द मचाएर चाहिँ मुलुकलाई कङ्गाल बनाउन लागिपरेका करिब 1.5 देखि 2 दर्जन शोषक सामन्ती भ्रष्टाचारीहरू हो। त्यही अब यिनीहरूलाई कानुनी कठघरामा ल्याउनु निम्ति यो सरकारले जुन कदम चालेको छ, वास्तवमा सुदन गुरुङको अपार सफलता पछाडि प्रधानमन्त्री बालेन्द्र शाहको यो पछिल्लो एक्सन यो जुन देखिएको छ, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, उनको पत्नी आरजु राणा देउवा, उनलाई पक्राउ पुर्जी अदालतको अनुमति लिएर पक्राउ पुर्जी जारी हुनु र उनीहरू समयमै सम्पर्कमा आएनन् भने रेड कर्नर नोटिस जारी गरेर भए पनि उनीहरूलाई कानुनी कठघरामा ल्याउने कुरा यो जायज छ, यो जनताले अपेक्षा गरे अनुरूपको हो र यो कदम एकदम चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ शुभ कार्यको रूपमा म लिन्छु। अब यति मात्रै होइन, हामीले प्रश्न देखाएका छौँ, नाङ्गो आँखाले देखिया छ, जेनजी विद्रोहको क्रममा शेरबहादुर देउवा घरमा 3 दिनसम्म पैसा जल्यो, वारार्थी बल्यो।
हो।
हेर्नुहोस्, मान्छेको चाहिँ तपाईँको चाहिँ आम नागरिकको घाँस पास कपास कोसेर यिनीहरूले चाहिँ तपाईँको चाहिँ अकुत सम्पत्ति जम्मा गरे। यिनका छोराछोरीको बिहेको हेर्नुहोस् श्रृङ्खला होइन, तारे होटलमा बिहे गर्नुपर्ने, रिसोर्टमा बिहे गर्नुपर्ने, एक प्लेटको 5000 3 दिनसम्म बिहे गर्नुपर्ने, त्यो सम्पत्ति कहाँबाट आयो? देशभित्र मात्र होइन, देश बाहिर पनि अकुत सम्पत्ति पार्किङ गरेर राख्ने, इन्भेस्ट गर्ने होइन, र चाहिँ तपाईँको देशभित्र पनि हजारौँ रोपनी जग्गाको मालिक हुनपर्ने यिनीहरू जति खाए पनि नपुग्ने होइन। त्यस कारणले गर्दा यिनीहरूलाई जुन ढङ्गले कारबाहीको दायरामा ल्याउन खोजिएको छ, वास्तवमा यो कुरो सराहनीय छ। र यो सँगसँगै म चाहिँ सरकारलाई 3वटा कुरा चाहिँ जबरजस्त रूपमा लागू गर्नुपर्छ भन्छु। एउटा कुरा, हिरासत छलेर हस्पिटल जाने जो प्रवृत्ति छ, यो प्रवृत्तिको तुरुन्तै अन्त्य हुनपर्छ। हिरासतमै पठाउन पर्छ। हस्पिटलमा डिलक्स रुममा चाहिँ तपाईँको आनन्दले चाहिँ तपाईँको सुतेर हिरासत छल्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ, नम्बर 1। नम्बर 2, अरूलाई जस्तै यिनीहरूलाई पनि थुनुवाको जकेट लगाएर चाहिँ तपाईँको चाहिँ घुमाउनुपर्छ। अब थुनुवाको जकेट लगाएर यो त्यो एप्रोन लगाएर आम नागरिकलाई जसरी तपाईँ हामीले देख्यौँ नि, क्यान्सर पीडित धवल शमशेर जबरालाई हतकडी लगाइयो, थुनुवाको जकेट लगाइयो। एउटा पार्टीको चाहिँ तपाईँ महामन्त्री, उनी पनि त महामन्त्री थिए पार्टीको, रविन्द्र मिश्र पार्टीको वरिष्ठ उपाध्यक्ष थिए, उनलाई हतकडी लगाइयो, थुनुवाको जकेट लगाइयो, उनलाई जसरी हिरासतमा राख्नु पर्यो। हेर्नुहोस्, अरूलाई यिनीहरूलाई पनि एउटा हिरासतमै राख्नु पर्यो, हस्पिटलमा बस्न दिनु भएन, थुनुवाको जकेटै लगाउनु पर्यो। र रविन्द्र मिश्र चाहिँ धवल शमशेरलाई जसरी हतकडी लगाएको थियो, यिनीहरूलाई पनि हतकडीले लगाउनु पर्यो। सामान्य जनता छोरछोरीलाई चाहिँ हतकडी लगाउने, थुनुवाको चाहिँ तपाईँको चाहिँ जकेट लगाइदिने, हिरासतमा राख्ने, 10-15 जना 20 जना एउटा कोठामा डल्ल्याएर राख्ने, अनि यी चाहिँ देश लुट्ने, देशलाई कङ्गाल बनाउने, अपराध गर्ने अपराधीहरूलाई चाहिँ तपाईँको छुट दिनुहुन्छ, हस्पिटलमा बस्नु दिनुहुन्छ। यिनीहरूलाई पनि पहिलो कुरो हतकडी लगाइहाल्नु पर्यो, दोस्रो कुरो थुनुवाको जकेट लगाइहाल्नु पर्यो, तेस्रो कुरो हस्पिटलमा बस्न दिनु भएन, हिरासतमा राख्नु पर्यो। यो कुरामा पनि यो सरकारले गम्भीर ढङ्गले अगाडि बढोस्। किन भन्दा कानुन सबैलाई बराबर हुन्छ कि यो देशमा दुई थरी कानुन छ भन्न पर्यो। पहुँचवालालाई, सम्पत्ति भएकालाई, ठुला नेतालाई एउटा कानुन र सामान्य नागरिकलाई अर्को कानुन भन्न पर्यो। होइन भने सबैलाई समान कानुन हो भने सबैलाई समान हैसियतको चाहिँ व्यवहार गर्नु पर्यो। थुनुवा हो भने अथवा चाहिँ अपराध ठहर नहुँदाखेरिको अवस्थामा ऊ अभियुक्त हो भने अभियुक्तलाई अरू अभियुक्तलाई गरे समानको व्यवहार गर्नुपर्छ।
अब विभिन्न कुराहरू पहिला आएका हुन्। डाक्टर आरजुको पूर्व मन्त्री, पटक पटक सभापति अथवा प्रधानमन्त्रीको पत्नी भएको अवस्थामा उहाँका कुराहरू, पूर्व राजदूतले गरेर उहाँका आरोपहरू, पैसाका लिने कुराहरू र देउबा पटक पटक प्रधानमन्त्री भइसकेपछि उहाँको एउटा चाहिँ नै धेरै नबोल्ने तर काङ्ग्रेसमा चाहिँ सधैँ सभापति लगायत प्रधानमन्त्री भइराख्ने अवस्थाले गर्दा पछि विद्रोह गरेर नयाँ पनि बन्यो काङ्ग्रेस भनिएको छ। तर देउबा जोडी यो यस्तो किसिमको मैले भने जस्तै यस्ता पात्रहरू इतिहासमा धेरै लामो समयसम्म पार्टीमा रहेका र उच्च पदस्थ भइसकेका यिनीहरूको धेरै प्रकरण आएको छ। वाइट बोर्डदेखि लिएर टिकापुरको त च्यालेन्जै दिएको थियो डाक्टर आरजुले। अब अहिले उहाँहरू उपचारको नाममा जानुभएको छ। जेनजी प्रकरणमा उहाँलाई कुटपिट भएको पनि हामीले देखेका हौँ। यस्तो अवस्था आयो क्या उहाँहरूमा, यो के भन्ने कुरालाई?
हेर्नुहोस्, काण्ड एउटा मात्रै होइन, 29वटा काण्डहरू जो ठुला ठुला काण्ड छ त्यो काण्डको छानबिन हुनुपर्छ। हेर्नुहोस्, 1 नम्बर काण्ड नक्कली भुटानी शरणार्थी काण्ड, जहाँ आरजु लगायतको टिम जोडिएको छ, राजेश बज्राचार्यसम्म छुन्छ त्यहाँ। हेर्नुहोस्, अब अहिले अख्तियारको प्रमुख के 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 भन्ने छ, बादलसम्मका कुराहरू त्यति बेलाका बादलका चाहिँ तपाईँको चाहिँ राजनीतिक सल्लाहकारको कुरा पनि आएको थियो त्यति बेला, त्यो छानबिन हुनुपर्छ।
हो,
भिजिट भिसा प्रकरण, हेर्नुहोस्, रमेश लेखकसँग जोडिएको लाउडा काण्ड, धमिजा काण्ड, वाइटबडी काण्ड, न्यारोबडी काण्ड, सुडान घोटाला काण्ड, लडाकु शिविरको चाहिँ घोटाला काण्ड, ललिता निवास काण्ड, बाल मन्दिर काण्ड, बाँसबारी काण्ड, पतञ्जलि जग्गा प्रकरण काण्ड, अर्को पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यहाँ जाकिनेवाला छन्। त्यस पछाडि गिरिबन्धु टी स्टेट काण्ड फेरि ओली जाकिनेवाला छन्। टिकापुर जग्गा प्रकरण आरजु राणा जोडिएको छ। लिची बगानका जग्गा काण्ड अहिले कति चाहिँ तपाईँको चाहिँ पूर्व मन्त्रीहरू त्यहाँ रञ्जिता श्रेष्ठसम्म डामिनेवाला छ। त्यस पछाडि ओम्नी औषधि काण्ड कोरोनाको समय समेत तपाईँ हामी चाहिँ तपाईँको जीवन र मृत्युसँग जोडिरहेको थियौँ, यिनीहरू भ्रष्टाचार गर्न चाहिँ तपाईँको चाहिँ तल्लीन थिए, यिनीहरू लुट्न तल्लीन थिए। नेपाल ट्रस्टको जग्गा प्रकरण 33 किलो सुन, 60 किलो सुन, सहकारी ठगी, सेक्युरिटी प्रेस खरिद, टेरामक्स, अन्तशुल्क स्टिकर, मेलम्ची आयोजना। हेर्नु 4 अरबको प्रोजेक्ट 72 अरब पुर्याएर खाछन् यिनीहरूले, 68 अरब त्यहाँ भ्रष्टाचार भएको छ। सेरा दरबार काण्ड प्रचण्ड जाँदैछन् त्यहाँ, हेर्नुहोस् प्रचण्डको पालो अब जेल जाने। हेर्नुहोस् आल निगमको जग्गा प्रकरण अब कति मरे कति जीवित छन्। हायतको जग्गा प्रकरण तपाईँले त्यो हायतको जग्गा प्रकरण हेर्नुहोस्, त्यहाँ पनि त्यो तारागाउँ विकास समिति अन्तर्गतको हायतको तपाईँले हेर्नुभयो भने त्यहाँ पनि बर्मलुट भएको छ, अरबौँको बर्मलुट छ। नेपाल ट्रस्टको जग्गा प्रकरण काण्ड, अर्थ मन्त्रालयको सीसीटीभी प्रकरण, त्यहाँ चाहिँ तपाईँको चाहिँ तार काटिएको छ त्यति बेला। हेर्नुहोस् नेताको छोराको चक्लेट चाहिँ सप्लाई गर्ने कम्पनीलाई छुट दिनको निमित्त शेरबहादुर देउवाको छोराको, आरजु राणाको छोराको चिगु भन्ने हेर्नु डाइपर र सेनिटरी प्याडको त्यो कम्पनीलाई चाहिँ त्यहाँ छुट दिनको निमित्त त्यहाँ चाहिँ तपाईँको चाहिँ तार काटेको छ। तार काट्ने मुसाको पनि अब चाहिँ खबरदार मुसो, तार काट्ने मुसोको हो त्यति बेलाको अर्थमन्त्री मध्यरातमा तार काटेको छ, त्यहाँ पनि चाहिँ अनुसन्धान हुनुपर्छ। मधेस सरकारको त्यो साइकल हेर्नुहोस्, अहिले हजारौँ साइकल त्यहाँ कुहिएर गएको छ हेर्नुहोस् होइन। चाहिँ तपाईँको चाहिँ बेटी पढाऊ बेटी बचाऊ भनेर साइकल खरिद गरेर साइकलमा अरबौँको भ्रष्टाचार काण्ड छ। त्यति बेलाका मुख्यमन्त्री को हुनुहुन्थ्यो, चिराप्प समातेर त्यो बिरालोले मुसा समात्छ नि, च्याप्पै समातेर ल्याएर चाहिँ हतकडी लगाइहाल्नुपर्छ। त्यो चाहिँ तपाईँको चाहिँ त्यो बन्दीको अभियुक्तको त्यो जग्गा लगाइहाल्नुपर्छ, हतकडी लगाएर चाहिँ तपाईँको कठघरमा हालिहाल्नुपर्छ। स्काउटको जग्गा प्रकरण, अब यस्ता कति छ कति छ, यो लगायतका अरू काण्डै काण्ड। तपाईँ हामीसँग काण्डको कम छैन। हेर्नुहोस् यिनले घटाएका काण्डहरू, यो मुलुक त्यसै कङ्गाल भएको छ, त्यसै गरिब झन्भन्दा झन् गरिब, धनी झन्भन्दा झन् धनी, 99% चाहिँ जनतालाई 1% चाहिँ यो अपराधीहरूले राज गरेर शासन गरेर आज घरभरि पैसा थुपारेर अन्ततोगत पैसा खरानी बनाएर फाले। हेर्नुहोस् त्यो पैसा कमसेकम गरिबको घरमा पुगेको भए गरिबले बिहान बेलुका तातो खान्थ्यो, एक सरो तातो कपडा लाउँथ्यो, उसको चाहिँ छाना टाल्थ्यो, खरको छाना छ भने जस्ताको छाना लाउँथ्यो होला होइन, घाँस बाँस कपासको व्यवस्था हुन्थ्यो। शेरबहादुर देउवाको घरमा जलेको पैसा मात्रै हिसाब गर्ने हो भने 7वटा प्रदेशमा एक एकवटा ठुल्ठुलो उद्योग बन्थ्यो। हेर्नुहोस् 7वटा उद्योग बन्ने पैसा त्यहाँ जल्या भन्छ मान्छेले होइन। अर्थतन्त्रको चाहिँ अर्थशास्त्रको चाहिँ हिसाब किताब गर्नेहरूले सबैले हिसाब किताब चाहिँ तपाईँको त्यहाँ देखाएको छन्, अरबौँ अर्बको कुरा गरेका छन्, कति अरब कति बेला त खरब बनाएका छन्। हेर्नुहोस् है, त्यो अब म हिसाब किताब जान्दिनँ धेरै, तर हिसाब किताब जान्नेहरूले त्यो भनिरहेछन्। अझै त्यहाँ सेफ थियो रे ठुलो, अब बहुमूल्य सम्पत्ति भएको सेफ, त्यो सेफ जोगेर मात्रै बेच्या भए चाहिँ त भित्रको त्यही गरगहना के के थियो, हिरा मोती सुन त्यो सब बेच्या भए अब त्यो अर्को कति खराबको थियो होला त्यो। अब यसरी मुलुक लुट्नेहरूलाई छुट दिनुहुन्छ? कठोर हुन पर्दैन। यो सरकारले जे गरेको छ जायज गरेको छ। यो सरकारको हिम्मतलाई पहिलो कुरो पूर्व प्रधानमन्त्रीमाथि ड्याङपा ड्याङ हान्ने जो हिम्मत गर्यो नि, यसको निमित्त बालेन्द्र सरकारलाई 21 तोपको सलामी दिनुपर्छ।
होइन डाक्टर आजले त च्यालेन्ज दिएको थियो टिकापुरको प्रकरण, त्यति बेला गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, हामीलाई थाहा छ नि संसद बाहिर च्यालेन्ज दिएको थियो नि त।
अब च्यालेन्ज दियो भयो नि त, अब सिधा आँखाले सिधा अनुसन्धान गर्ने चाहिँ अधिकृतलाई बयान दियो भने टिकापुरको जग्गामा प्रकरणमा उनले बोलेका थिइन् नि, मैले 50,000 हालेर किनेर 50,000मा पाइन्छ त्यो जग्गा?
हो
अहिले 5 करोडको जग्गा छ, 50,000 हालेर भनेर त्यो चाहिँ तपाईँ मुनासिब भयो? अनि राजदूत बेच्ने, हेर्नुहोस् टिकट बेच्ने, भाउजूको टिकट पसल, ल हेर्नुहोस् कसरी आयो भाउजूको टिकट पसल रे, राष्ट्रिय भाउजू रे अझै।
भने
हेर्नुहोस् त अहिले पछिल्लो समयमा भाउजूको टिकट पसल बन्द भनेर आयो, आयो कि आएन? कार्टुन बनेको बनेन, मान्छेले बनाएको बनाएन, गर्दै नगरेको भए खाँदै नखाएको नखाएको विष लाग्छ कसैलाई? नखाएको विष लाग्छ? न्यायालयले त्यसै चाहिँ तपाईँको अनुसन्धान गर्ने निकायले त्यसै सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ भनेको छैन होला नि त शेरबहादुर देउवालाई। ऊ दीपक खड्कालाई अख्तियार पनि आकर्षित भयो अहिले। हेर्नुहोस् हस्पिटलले जाऊ न तिमी बिरामी भएको निको भइसक्यो भने चाहिँ म सुतिरहन्छु यहाँ, मरिकाटै जान्न भन्छन् रे। ल हेर्नुहोस् यस्तो सुविधा दिनुहुन्छ? जनता छोरछोरीलाई चाहिँ एउटा कुखुरा चोर्नेलाई, एउटा चाहिँ साइकल चोर्नेलाई, 200-500 चोर्नेलाई चाहिँ हात पनि पछाडि राखेर हतकडी लाएर पछाडिबाट चाहिँ तपाईँ बुवाका लात्तोले हानेर चाहिँ तपाईँको चाहिँ हिरासतमा लगेर त्यहाँ चाहिँ तपाईँको चाहिँ केरकार गर्ने काम हुन्छ। अनि देशको खरबौँ लुट्ने अरबौँ लुट्नेलाई चाहिँ त्यो गर्नुपर्छ पर्दैन। नेता भन्दैमा, नाता भन्दैमा, ठुलो मान्छे भन्दैमा, पहुँचवाला भन्दैमा, पैसावाला भन्दैमा, पूर्व प्रधानमन्त्री भन्दैमा छुट दिनुहुन्छ? कानुनको नजरमा कानुनले ठुलो सानो धनी गरिब भन्छ, पूर्व चाहिँ प्रधानमन्त्री भन्छ कानुनले। त्यस कारणले गर्दा अहिलेको सरकारले जे गरेको छ त्यो चाहिँ तपाईँको चाहिँ जायज काम गरेको छ। तपाईँ हामीले देखिरहेको छौँ सुदन गुरुङको रफ्तार हेर्नुहोस्, कतिपटक भनी होला मैले, यहाँ मान्छेले प्रश्न चिन्ह उठाए, मैले भने खबरदार सुदन गुरुङको विषयमा प्रश्न नउठाऊ। हेर्नुहोस्, एउटा जङ्गलबाट भर्खर भर्खर ताता हतियार बिसाएर आएको गुरिल्ला यो देशको गृहमन्त्री भएको छ। शक्तिबहादुर बस्नेत गृहमन्त्री हुँदाखेरि एउटा जनजातिको छोरो सुदन गुरुङ 48 वर्षको चाहिँ युवा गृहमन्त्री हुनु हुँदैन। यहाँ पनि विभेद गर्ने, फेरि पनि नाक सुच्चै चाहिने हो। जनजातिको छोरो हुँदैन त्यो अयोग्य हुन्छ। अहिले मधेसको छोरोले कसरी चलाइरहेको छ प्रधानमन्त्री? हिजो पटक पटक चाहिँ तपाईँको बाहुनको छोरो भएको होइन प्रधानमन्त्री, देशकै भयो, कङ्गाल भएको भएन। त्यस कारणले गर्दाखेरि हो यो विषय पेचिलो रूपमा आएको छ। जसरी पेचिलो रूपमा आएको छ त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ अनुसन्धान हुनुपर्छ। मेरो विचारमा पूर्व प्रधानमन्त्रीहरू अब मरेर जाने त गइहाले होइन, म त मरेर गएकोहरूको पनि अनुसन्धान गरेर त्यसको अस्तु पनि बाँकी रहेछ भने त्यो अस्तुलाई पनि चाहिँ तपाईँको जेल हाल्नुपर्छ भन्छु होइन। अस्तु बाँकी रहेछ भने यो सुडान घोटाला गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री हो, वाइट बडी खाने, लाउडा खाने, धमिजा खाने, चेजेर खाने होइन, पूर्व प्रधानमन्त्रीहरू को को थिए होइन, तिनीहरूको त्यो अस्तुलाई पनि जेल हाल्नुपर्छ भन्छु म। यिनलाई मरेर जाँदा पनि छोड्न हुँदैन, किनभने यत्रो ठुलो अपराध गरेका छन्। नेपाल र नेपाली जनताको भाग्य र भविष्यमाथि यिनीहरूले यसरी लात मारे नि, यसरी लात मारे, त्यो लात मारेको हिसाब किताब चाहिँ यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ यो जुनीमा होइन अर्को 7 जुनीसम्म पनि यिनका शाखा सन्तान दर सन्तान समेतलाई पनि ल्याएर टुडीखेलमा उभ्याउनुपर्छ। त्यति मात्र होइन, कानुनी दायरामा ल्याउनुपर्छ। शेरबहादुर देउवा र आरजु राणाको मात्रै कुरा होइन, शेरबहादुर देउवा र आरजु राणाको सम्पत्ति अहिले कसले चलाइरहेछ? जयवीर सिंह देउवालाई पनि ल्याउनुपर्छ कानुनी दायरामा। छोरा भनेर छोड्न पाइन्छ? जयवीर सिंह देउवाको के हो आम्दानी स्रोत? कति वर्ष भयो जागिर खाएको? के जागिर हो? उनको व्यापार व्यवसाय के हो? त्यो बाबुले लुटेको पैसा चाहिँ तपाईँको तल आएको होइन? उनले हनीमुन मनाएको हो, त्यो चाहिँ कस्ट चाहिँ तपाईँको तपाईँ हाम्रो करको पैसाको होइन? नेपाली जनताको छोराछोरी बाध्यतावश तल चाहिँ तपाईँको चाहिँ लाज छोप्ने कुरा लाउन पाएको छैन, माथि आँगडा हान्ने कुरा छैन। यिनीहरूलाई चाहिँ समुद्रको छेउमा बिक्री लाएर चाहिँ तपाईँको चाहिँ महिनौसम्म हनिमुन, बालुवा दलेर, कसैलाई बाध्यतावश लाउने कपडा छैन शरीरमा, कसैलाई चाहिँ रहरले टाङ्गिया छन्, रहरले।
त्यो सहर देखियो नि।
अनि त्यो फोटो चाहिँ फेसबुकमा हालेर अनि हामीलाई गिज्याउने, जनता छोरछोरीलाई गिज्याउने, देखिस् तेरो कर तिरेको पैसा मेरो बाबाआमाले लुटेर यी हामीले यसरी मोज गरिरहेको छौँ भनेर देखाउने, गुच्छुकमा हानेर ल्याउनुपर्छ। हेर्नुहोस्, र यो सरकारले त्यो गर्नुपर्छ। यो यसै यो आक्रोश आएको छ र भने के आक्रोश त्यसै आएको छ। यिनीहरूले कमसेकम चाहिँ तपाईँको चाहिँ 100 करोडको प्रोजेक्ट छ भने 80% काम गरेर 20 करोड खाएको भए जनताले थाहै पाउँथेन कि। हेर्नुहोस्, कमसेकम काम गरे खायो भन्ने हुन्थ्यो कि। 100 करोडमा 80 करोडको काम गरेर 20 करोड मात्रै खाएको भए ल ठिकै छ नेता हो चाहिँ तपाईँको चाहिँ गरे भन्थे, पत्याउँथे। यहाँ त के भयो भन्दा 100 करोडको प्रोजेक्टमा 95 करोड खाने, 5 करोड मात्रै काम गर्ने। हेर्नुहोस्, 95 करोड खाने, 5 करोडको काम गर्ने। 5 करोडको काम कस्तो भन्दा ऊ हावाले उडायो पुल। हेर्नुहोस्, पिल्लर हालिरहेको छ, पिल्लर हाल्दा हाल्दा पुल भाँसियो। यी तिनकुनेको पुल हेर्नुहोस्, ऊ त्यो टेकुको पुल हेर्नुहोस्। तिनकुनेको पुलमा एकजनामा चाहिँ मान्छे राति चाहिँ साइकल चलाउँदाखेरि त्यहीँ खाल्टोमा डुबेर मऱ्यो। हेर्नुहोस्, अहिले पनि त्यो तिनकुनेको वारिपारीको त्यो पुल अहिले जस्ता तस्तै चाहिँ तपाईँको त्यो भग्नावशेष छ। त्यो कालीमाटीको पुल हेर्नुहोस्, 6 करोड 8 करोडमा बनाएको पुल रे, साइकल पनि गुडाउनु मिल्दैन रे। अहिले त्यत्तिकै त्यो म्युजियम जस्तो सजाएर राखेको छ त्यो कालीमाटीको पुल, टेकुको पुल हेर्नुहोस् होइन, तराईमा त्यस्तै छ। पुल बनाउँदा बनाउँदै खम्बै भाँसिने, पिल्लरै भाँसिने। हेर्नुहोस्, ऊ दाखढुङ्गाको पुल बनाउँदा बनाउँदा हावाले उडायो, हावाले उडाउने नि पुल हुन्छ। हेर्नुहोस् त, 22 करोडको पुल हावाले उडायो दाखढुङ्गाको, बल्ल बल्ल पछि बनाएको अर्को यो। हेर्नुहोस्, त्यस कारणले गर्दा यसरी कति खाछन् हेर्नुहोस्। स्वास्थ्यमा त्यस्तै बर्मलुट, हेर्नुहोस्, शिक्षामा त्यस्तै बर्मलुट, नेताको किडनी बिग्रियो भने यहीँ नाता सबै प्रमाणित भइहाल्ने, देशको ढुकुटी खर्च गरेर किडनी दुई दुईपल्टसम्म ट्रान्सप्लान्ट गर्ने। जनताको छोराछोरीको किडनी बिग्रियो भने दिल्ली जान पर्ने, जाँदा पनि किडनी किन्न पर्ने, त्यहाँ छुट्टै दलालको समूह फेरि त्यहाँ पनि ठगिन पर्ने, बिचरा जनता छोराछोरीले चाहिँ सामान्य रोग लाग्दा पनि मर्न पर्ने, मृत्यु कुर्न पर्ने। अनि यिनको चाहिँ किडनी बिग्रिए पनि राज्यले खर्च गरिदिनु पर्ने। हेर्नुहोस्, यिनले त्यो किडनी बिगार्नको निमित्त, लिभर बिगार्नको निमित्त, आन्द्रा कुह्याउनको निमित्त रक्सी पनि तपाईँ हाम्रै पैसाले खाने लुटेर। हेर्नुहोस् है, अनि त्यो रक्सी खाँदा खाँदा किडनी बिग्रिन्छ, आन्द्रा कुहिन्छ, लिभर जान्छ। अनि तपाईँ हाम्रै करको पैसाले यिनीहरूलाई किडनी ट्रान्सप्लान्ट गरिदिनु पर्ने, लिभरको ट्रान्सप्लान्ट गरिदिनु पर्ने, आन्द्रा कुहिएको बनाइदिनु पर्ने। अनि नेपालभित्रको हस्पिटल यिनीहरूलाई विश्वास नहुने, कहाँ जान पर्ने? सिङ्गापुरमा गएर चेकअप रे, थाइल्यान्डमा चाहिँ उपचार रे। ल हेर्नुहोस् त, शेरबहादुर देउवाको बुढाबुढी फागुनको पहिलो साप्ता देश छोडेर भागेको मान्छे आजसम्म देश फर्किया छैन। त्यो सिङ्गापुर र थाइल्यान्डमा यिनीहरूलाई डुली डुली 5 तारे 6 तारे 7 तारे होटलमा बसेर खानालाई कसरी पुग्यो, कुन सम्पत्ति पुग्यो हो?
कुटाइ त खाएका थिए नि त यहाँ अलिकति ढाड समस्या
अनि अनि त्यो सामान्य चाहिँ तपाईँको चाहिँ यो घुच्चुको मोबाइल मार्ने गरी मात्रै पिट्या त हो, अरू के पिट्या छ र? हेर्नुहोस् के गरेको छ र यिनले? गरे जति यिनको कुकर्म जति कसैले जनताले सजाय दिएका छन् र? यिनले के भन्थे पहिला? साइकलमा आउनेलाई होइन, गाडीमा आउनेलाई होइन, हेलिकप्टरमा आउनेलाई भोट दिनुपर्छ भने यिनीहरूले। देख्यो नि हेलिकप्टर, देख्यो नि, देख्यो हेलिकप्टर, देख्यो नि हेलिकप्टर। जनताले चाहिँ घुच्चुको मोबाइल मार्दाखेरि थाहा पायो नि हेलिकप्टरमा जानेलाई भोट दिने हो, कसलाई जानेलाई भोट दिने। अनि समानुपातिकमा स्वास्नी नै चाहिने, छोरा नै चाहिने, बुहारी नै चाहिने, दाइ नै चाहिने, ज्वाइँ नै चाहिने। म त अझ सुन्दैछु अर्को नेताको पनि छोरी ज्वाइँको पनि सम्पत्ति शुद्धिकरण हुँदैछ अरे। अर्को कुन चाहिँ नेता हो मलाई थाहा छैन। सेरा दरबार खुल्दैछ अरे, यत्रो भएको छ मरिचाउरे जस्तो चुनाव त जितेर आयो होइन। सेरा दरबार काण्ड र अहिले चाहिँ नक्कली यो शिविरको घोटाला काण्ड खुल्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ अर्को एउटा नेताको नि चाहिँ छोरीको घरमा त पैसा टन्नै डढ्या भनेको छ नि, मान्छे पनि डढ्यो नि बिचरा होइन, मान्छेसहित पैसा नि कति डढ्यो कति डढ्यो होइन। अब त्यहाँ कति के हुने हो, सम्पत्ति शुद्धिकरण त्यहाँ आकर्षित कति हुने हो। त्यस कारणले गर्दाखेरि कानुन कठोर बनाउनुपर्छ। म त के भन्छु भन्दा अब अहिले नै भन्न त मिल्दैन, तर कानुन संशोधन गर्न सक्ने किसिमको अहिलेको अङ्कगणित छ, 182 छ। राप्रपाले समेत के भनेको छ भन्दा भ्रष्टाचारलाई कारवाही गर्ने सन्दर्भमा हाम्रो भएको 6-7 सिट कति छ त्यो पनि हामी तपाईँहरूलाई थपिदिन्छौँ। 182बाट 7 थपेर 189 पुर्याइदिन्छौँ भनेको छ, 2/3 बलियो बनाइदिन्छौँ भनेको छ। ऊ त्यो किम जोङ उनले जस्तो संविधान संशोधन गर्ने, भ्रष्टाचारलाई अपराध गर्नेलाई, यो चाहिँ एसिड आक्रमण गर्नेलाई, दाइजो दिएन भनेर जिउँदै जलाउनेलाई, यस्ता अपराधीहरू हो नि। यो एक नम्बरको अपराधी हो कि यिनीहरू भनेको। देश लुट्ने होइन, एसिड आक्रमण गर्ने, मान्छेको हत्या गर्ने, अनि चाहिँ तपाईँ दाइजो पाएन भनेर चाहिँ जिउँदै जलाउने, यस्तालाई चाहिँ किम जोङ उनले जस्तो हातमा समातेर लाने, चेम्बरमा ड्याङ्गै हानिदिने। हेर्नुहोस्, अनि तलको चाहिँ खरानी जोख्ने, खरानीको हिसाब किताब गर्ने, परिवारलाई खरानी जिम्मा लगाइदिने। हेर्नुहोस्, मान्छे होइन खरानी जिम्मा लगाइदिने। किम जोङ उनले जस्तो त्यो गर्ने कानुन नबनाउने हो भने नि यिनीहरू सुध्रिनेवाला छैन। कठोरभन्दा कठोर हुनुपर्छ कि कानुन त। कहाँ त्यत्तिकै चाहिँ यिनीहरू चाहिँ तपाईँको चाहिँ यो लुट्न पल्केका, खान पल्केका यो परजीवी उडियोस् उपियाँ जुका के जुका, तपाईँलाई थाहा छ नि त्यो फाली जुका भन्ने, त्यो खोलातिर त्यो चाहिँ तपाईँको चाहिँ गाई भैँसीलाई लाग्ने जुका हुन्छ कि यति लामो एउटा, त्यसले करिब करिब चाहिँ आधा लिटर रगत खान्छ। हेर्नुहोस्, अनि त्यो गाई भैँसीको टन्न रगत खाएपछि पछाडि बल्ल ढाडियो पछाडि यत्रो हुन्छ, यत्रो यति लामो भइसकेपछि अनि बल्ल फ्वात्त भुइँमा झर्छ क्या। हेर्नुहोस्, तर यिनीहरू त त्यो जुकाभन्दा पनि जति खाने नगाउने। हेर्नुहोस्, अरब खरब पनि खाने हुन्छ भन्नुहोस् त। त्यसै 30 खरब, अनि त्यसै 30 खरब, 30 खरब लोन हुन्छ।
अझ खाइरहने प्लान थियो।
तपाईँ हामीलाई त धम्क्याइ धम्क्याइ खायो के। हेर्नुहोस्, मलाई झन्डै चाहिँ तपाईँको चाहिँ फसाइदिएको। हेर्नुहोस्, परराष्ट्र तत्कालीन परराष्ट्र मन्त्री अब देख्छ नि। हेर्नुहोस्, वाट्सएपबाट फोन गरेर देखाइदिउँ भने, ल तपाईँको तागत छ भने देखाइदिनु भने मैले, परराष्ट्र मन्त्री थियो एउटा नेताको श्रीमती। हेर्नुहोस्, रवि लामिछानेको मात्रै तपाईँ भजन गाउने, हामीले गरेर नदेख्ने, हामीलाई चाहिँ सत्य श्राप गर्ने, तपाईँले चाहिँ हामीले गरेर देख्नु भएको छैन, यत्रो चाहिँ तपाईँको चाहिँ गरिरहेको छौँ हामीले। मेरो श्रीमान पापलबाट प्रधानमन्त्री भइसक्यो, म परराष्ट्र मन्त्री चाहिँ यत्रो सम्बन्ध विस्तार गर्न कुदैछु भने मैले भने तपाईँहरू जस्तो भ्रष्टाचारीको चाहिँ तपाईँको चाहिँ नायकी कोही पनि छैन, तपाईँको भ्रष्टाचारको चाहिँ महारानी हो तपाईँ भन्दै सिद्ध्याइदियो तपाईँलाई भने ल सक्नु भने सिद्ध्याइदिनुहोस्, तपाईँ सक्नु तपाईँले सिद्ध्याउनु, म सिद्ध्याउँछु भन्ने। हेर्नुहोस्, अब यस्तोको अब देखिन्छ नि त, पृथ्वी गोलो छ क्या, हेर्नुहोस् होइन, पृथ्वी गोलो छ कि छैन?
गोलै देखिरहेछ भन्ने पनि थाहा भयो।
हेर्नुहोस् त, सोचेको थियो होला यिनीहरूले, करिब 2/3 थियो नि यिनीहरूको। परराष्ट्र मन्त्री, पूर्व प्रधानमन्त्री कम्पाउन्डभित्र घेरी घेरी लहडी लहटी। हेर्नुहोस् त, बाफ्रे बाफ्रे बाफ्रे, जनताले चाहिँ अति भएर चाहिँ अत्याचार भइसक्यो। यो जनताको चाहिँ तपाईँ तागत देखिए होइन। त्यस कारणले गर्दा म फेरि पनि भन्छु, यो अहिले मैले भनेका काण्डहरू जो 29वटा काण्डहरू छ, यो 29वटा काण्डको फाइल खोल्नुपर्छ। 46 साल पछाडिका भ्रष्टाचारीहरूको सन्दर्भमा 15 दिनभित्र आयोग गठन गर्ने भनेको थियो सरकारले, 15 दिन भइसक्यो, आयोग किन गठन गरे? खबरदार, खै आयोग, आयोग चाहियो हामीलाई। 46 साल पछाडिका भ्रष्टाचारीहरूलाई ठाउँको ठाउँ सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध कहाँ के हो भ्रष्टाचार, अख्तियार आकर्षित हुने हो कि सिआइबी आकर्षित हुने हो कि सिधै लगाएर चाहिँ तपाईँको जेलमा कोच्ने हो कि दाल भात खुवाउँ, मानवताको नाताले दाल भात खुवाइदिनुपर्छ, अरू चाहिँ कैदीबन्दी सर। तर यो हस्पिटलमा गएर लम्पसार परेर सुत्ने, हिरासत छल्ने, अनि चाहिँ यिनीहरूलाई चाहिँ हतकडी पनि लाउनु नहुने, घरबाट जाँदाखेरि खुरु खुरु आफ्नै गाडीमा 5 करोड गाडीमा चढेर जाने, जब चाहिँ हिरासतनिर पुग्ने बेला भयो अनि हिरासतको बाटो छलेर हिरासतको छेउछाउ हुँदै हस्पिटल गएर सुत्ने। हस्पिटल पनि तारे हस्पिटल, 5 तारे 6 तारे 7 तारे हस्पिटलको डिलक्स रुममा गएर सुत्ने लम्पसार परेर। ए हजुर तपाईँ निको भइसक्नुभयो, अब त डिस्चार्ज गर्नुपर्छ हामीले, डाक्टरको धर्म हो, डिस्चार्ज हुनुहोस् न भन्यो, होइन म त सुत्ने हो। ल हेर्नुहोस्, अब त्यो पाउँछ, ठिङ्गाउनु पर्छ चिसो सिनेमा लगाएर। जनता छोरछोरीलाई एउटा व्यवहार अनि यिनलाई चाहिँ लुटेराहरूलाई अर्को व्यवहार, त्यो सुहाउँछ। त्यस कारणले गर्दाखेरि यो अहिलेको सरकारले गरेको काम एकदम सही छ। धन्न हामीले यतिको हिम्मतिलो गृहमन्त्री र यतिको हिम्मतिलो प्रधानमन्त्री पाएछौँ होइन। अहिलेको प्रधानमन्त्री र अहिलेको गृहमन्त्रीलाई चाहिँ 21 तोपको सलामी दिनुपर्छ।
त्यही त हो नि, यहाँ भनिएको थियो कि एमाले पूर्व अध्यक्ष लगायत पूर्व प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गरेपछि एक किसिमको देउवा जोडी बाहिर गइसकेको अवस्था, उपचारमा हुनुहुन्छ भन्ने कुरामा मान्छेले बिर्सिसकेका थिए। सरकारले पनि खासै वास्ता गर्दैन भन्ने थियो। यो हुनु भनेको वास्तवमा एकपक्षी मात्रै होइन, सरकारले वास्तवमा कानुन सम्मत पहिला भनिएको थियो नि जरुरी पुर्जी किन गरिएको भन्ने, तर अहिले त स्टेप स्टेपै छ होइन, तत्काल आउनुहोस् नभए फेरि रेड क्रस गर्दाखेरि अलि लाज होला है भन्ने किसिमको कुरा छ क्या। आए हुन्छ नि त अब देउवा पत्नी जोडी।
तपाईँ बालेन शाह र सुदन गुरुङ अहिलेको गृहमन्त्री र अहिलेको प्रधानमन्त्रीले आकाशमा गए पनि पातालमा गए पनि छोड्नेवाला छैन। हेर्नुहोस्, कालले छोड्ला, सुदन गुरुङ र बालेन शाहले छोड्नेवाला छैन। आकाशमा जाऊ कि पातालमा जाऊ, भ्रष्टाचारीको त मूल जरो नै निकाल्ने हो कि, मूल जरो नै चाहिँ तपाईँको चाहिँ थुत्ने हो कि होइन भने यो सानातिना चाहिँ भुरा माछा मात्रै, यो खरदार सरदार चाहिँ तपाईँको चाहिँ विगतमा हुन्थ्यो नि, पिउन खरदार सुब्बा होइन, गाडी चालक ड्राइभर के होइन, 61 किलो भनेको चाहिँ गाडी चालकलाई समातेर चाहिँ सकियो। हेर्नु, सँग सुन गाल्ने मेसिन जम्मा एउटा, तर यी सुन प्रसादहरूसँग चाहिँ तपाईँको चाहिँ सुनकुमारीहरूसँग चाहिँ सुन गाल्ने मेसिन पनि दुईवटा, एउटा सोह्रखुट्टेमा र एउटा बुढालिङ्गनातिर कता हो, हात्तीगौँडातिर कता हो। ल हेर्नुहोस्, यसरी चाहिँ यिनले चाहिँ तपाईँको जनता छोरछोरीको चाहिँ विदेशबाट कमाएर परिवारका सदस्य निमित्त, श्रीमतीको निमित्त होइन, भाइ बहिनीहरू दाई अथवा आमा बुवाको निमित्त एउटा मोबाइल यसो कुराकानी गर्न पर्यो भनेर ल्याउँदाखेरि त्यो स्क्यान गरेर चाहिँ तपाईँको चाहिँ म आफै परेँ नि 23,000 तिर्नेमा अस्ति एउटा मोबाइल चाहिँ आएको 23,000 चाहिँ डन्डा परेँ म आफै। तर यिनले चाहिँ त्यही बाटो भएर 61 किलो सुन छिराउने, चार्ल्स शोभराजले त्यसै भनेर रहेछ त, म हात्ती छिराउँछु भनेर एयरपोर्टबाट कत्रो सेटिङ।
हो
हेर्नुहोस्, मैले यो हजुर जम्मा एउटा मोबाइल हो होइन, भाइले पठाइदिएको एउटा मोबाइल छ, त्यस कारणले गर्दा परिवारलाई पठाइदिएको, यसो कुराकानी गर्नुहुन्छ भनेर पठाइदिएको होइन, आमालाई भनेर पठाइदिएको मोबाइल छ। यो एउटा मोबाइलमा पनि तपाईँहरूले चाहिँ भन्सार लाउने, भन्सार पनि 23-23 हजार लाउने भने होइन, लाउनुपर्छ, नियम यस्तो छ। त्यसो भए 61 किलो सुन किन छिरा त भने मैले, कसले छिरा त? तपाईँहरूले छिराएन? 61 किलो सुन छिराउने अनि यो 300 ग्रामको मोबाइल चाहिँ तपाईँहरूलाई चाहिँ आँखाको तारो हुने, 23-23 हजार डाम्ने एउटा मोबाइलमा म आफै परेँ, म आफैलाई। अब म त के भन्नु, यो देशको यत्रो चाहिँ तपाईँको आन्दोलनको अगुवा, नागरिक समाजको अगुवा सुन्दरमणि दीक्षित डाक्टर साहबको समेत, डाक्टर सुन्दरमणि दीक्षितको समेत घाँटीमा लगाएर गएको एउटा 1.5 तोलाको सिक्री, भारत गएर उपचार गरेर आउँदाखेरि त्यही सिक्री लगाएर आएको, त्यही कति 49,000 होइन डामेको, 3 घन्टा बुढो मान्छेलाई, 86 वर्षको मान्छेलाई चिसो सिँढीमा 3 घन्टा ढङ्ग्याएर त्यहाँ ठेङ्ग्याएर 49,000 चाहिँ डामेर उनलाई चाहिँ छोड्यो।
हो, 3 घन्टा राखेर
ल हेर्नुहोस्, म मात्रै हो त, ऊ डाक्टर साहब समेत यो देशको सबैभन्दा ठुलो प्रोफेसर डाक्टर हेर्नुहोस्, जसले 100 रुपियाँमा बिरामी उपचार गर्छन् अहिले पनि, 100 रुपियाँमा बिरामीको उपचार गर्छन् अहिले पनि, यो जमानामा पनि नागरिक समाजको अगुवा 36 सालको आन्दोलनको अगुवा, 46 सालको आन्दोलनको अगुवा, 62-63 सालको आन्दोलनको अगुवालाई समेत त्यो हरकत गरे यिनीहरूले।
हो, अझै पनि
आम नागरिकलाई के गर्छन् भन्नुहोस् त? आम नागरिकको त त्यो चक्लेटको पोको खाइदिएको छ, एउटा ड्युटी फ्रीबाट यसो चाहिँ त एउटा रक्सी ल्याउँछ, यसो रमाइलो गरेर भने त्यो पनि खाइदिएको छ, एउटा मोबाइल यसो ल्याउँछ, स्क्यान गरेर यसरी हेर्छ अरे, हेर्नुहोस् टाढैबाट सात सातजनाले पालै पालो हेर्छ अरे भित्रको के के छ भनेर। अनि चोर्न मिल्ने भए त्यो चेन फोरेर चोरिहाल्ने, नमिल्ने भए ऊ मलाई जसरी 23,000 डमाइहाल्ने। हेर्नुहोस् होइन, डाडा सुन्दरमणिले दिसिला जस्तो 49,000 हानिहाल्ने, लाएर आएको सिक्रीमा पनि त्यसरी हान्ने, अनि 61 किलो ल्याउँदाखेरि चाहिँ थाहा नपाउने। हेर्नुहोस् बल्ल बल्ल प्रहरीले ल्याएर तिन कुनेमा ल्याएर बल्ल सिनेमाको ओह्रालोमा गएर थाहा पाउनु पर्ने। हेर्नुहोस् अझै कति त कति छिर्यो कति छिर्यो त्यस्ता त कति चाहिँ तपाईँको चाहिँ अब अरूको भनेअनुसार त कुइन्टलका कुइन्टल कति चाहिँ हजारौँ कुइन्टल छिर्यो त्यसरी। हेर्नुहोस् अनि यस्ता चाहिँ तपाईँको चाहिँ यो भ्रष्टाचारको जरो गाडेर बसेकाहरूलाई कारबाहीको दायरामा ल्याउनु पर्दैन। ल्याएछ, गजब गरेको छ, 24 घन्टा खटिएका छन् होइन, गृहमन्त्री प्रधानमन्त्री क्या बात हुने हिसाबले काम गरेका छन्। मलाई त आनन्द अहिले त यस्तो राम्रो निन्द्रा परेको छ। हेर्नुहोस् पहिला चाहिँ तपाईँको चाहिँ झस्याङ झस्याङ हुन्थ्यो अघिल्लो सरकार हुँदाखेरि, अहिले आनन्दले निन्द्रा पर्छ। 8 बजे सुत्यो भने बिहान 8 बजे बिउजिन्छ।
भनेपछि सुशासनको लहर अगाडि बढ्यो।
यहाँ त कोही कतै पनि नो if no but थियो नि त त्यहाँ।
हो
सुशासनको सन्दर्भमा त नो if no but थियो। पहिलो जेनजी विद्रोहको नारा नै सुशासन थियो, भ्रष्टाचारलाई कारवाही गर्ने थियो। त्यसै 23 गतेकै दिन करिब करिब चाहिँ 19 जनाको त त्यही दिन ज्यान गएको न्युज आइहाल्यो। भोलिपल्ट समेत गएर 35-36 जना एकै दिन ज्यान गएको छ, 42 जना त शहीद भएको छन्। कतिपय चोर्न जाँदाखेरि चोरहरू चाहिँ तपाईँको डढेर मरेका छन्। ऊ भाटभटेनीमै 12-18 जना चाहिँ चोरै डढेर मऱ्यो त्यहाँ। हेर्नुहोस् अब एउटा व्यापारीले त्यसरी दुःख गरेर बीसौँ हजारलाई रोजगारी दिएको थियो, राज्यलाई कर तिरेको थियो, ट्याक्स पेयरको रूपमा वस्तु तथा सेवामा एक नम्बरको ट्याक्स पेयरको रूपमा 5-7 वर्षदेखि एक नम्बरको ट्याक्स पेयरको रूपमा पुरस्कार पाइरहेको व्यापारीको स्टोरमा भित्र सामान चोर्न गएर महँगो महँगो सामान छान्दै रहेछ क्या। हेर्नुहोस् छान्ने क्रममा चाहिँ तपाईँको त्यो लोभले लाभ, लाभले बिलाप भनेको त ज्यानै गयो थियो, खरानी भयो। भाटभटेनी यो चुचेपाटी भरतपुर कहाँ कहाँ इटहरीतिर गरेर कोटेश्वर गरेर 18 जना जतिको भाटभटेनीमा जलेर मऱ्यो। अहिलेसम्म तिनीहरूको चाहिँ तपाईँको चाहिँ परिवारजनको अत्तोपत्तो छैन, डिएनए सिएनए के चेक गर्नु, खरानीको चाहिँ सब चाहिँ तपाईँको त्यस्तो भएको छ होइन, त्यस्तो परिस्थिति भयो। तर जसले गोली खाएर ज्यान दिए नि, रियल जेनजी थियो नि, म रियल जेनजीको कुरा गरिरहेको छु, जो रियल जेनजी थिए उनीहरू सङ्घीय संसद भवन अगाडि छातीमा कन्चेटमा कोखामा गोली खाएर ढलेका छन्। उनीहरूको के थियो चाहना भन्दा भ्रष्टाचारलाई कारवाही हुनपर्छ, नत्र हामीले शान्ति पाउँदैनौँ।
हो, शहीदको आमालाई प्रतिशोधले केही भन्दैन, रवि लामिछानेले भनेकै थियो। त्यो हिसाबमा हेर्ने हो भनेदेखि दायाँ बायाँ केही हुँदैन, कानुन सम्मत काम हुन्छ, प्रतिशोध हुँदैन भन्ने कुरा गरिराख्दाखेरि यहाँ चाहिँ रवि लामिछानेले जसले दुःख दियो त्यसलाई रविले छोड्दैन अथवा यो सरकारले छोड्दैन भन्ने किसिमको भाष्य पनि आइरहेको छ कि यहाँ।
यस्तो छ क्या, रवि लामिछाने प्रश्न भनेका छन्। हेर्नुहोस् वास्तवमा रवि लामिछाने बाघकै मुटु भएको मान्छे हो र यो युगको नायकै हो, त्यति त्यागी नेता अब चाहिँ जन्मिँदा नै जन्मिँदैन होला, जन्मेका मध्ये कति मरि पनि सके, तर अहिले भएको नेतामध्येको सबै त्यागी नेता नायक। एक युगमा एक दिन एक पटक जन्मिने त्यागी नेता चाहिँ रवि लामिछाने हो। उनले प्रश्न के भनेका छन् भन्दा म प्रतिशोध साथ दिनँ, तर कानुन बमोजिम चाहिँ इन्द्रको बाउ चन्द्रले छोड्दा रविले छोड्दैन, त्यहाँ छोड्दैन कानुन बमोजिम चाहिँ। हेर्नुहोस् अब अहिले जति पनि एक्सन भइरहेछ सबै चाहिँ तपाईँको चाहिँ रवि लामिछानेको कमान्डमा भइरहेछ। उनले 25वटा फाइलहरू खोल्दै थिए, 25वटा फाइलहरू चाहिँ तपाईँको चाहिँ पल्टन पाएको भए यहाँ ठुला नेताहरू सब जेलको बास हुन्थ्यो। अहिले सबैलाई चाहिँ तपाईँको चाहिँ भात भान्सा बोकेर चाहिँ तपाईँको जेल जाने परिस्थिति सिर्जना हुन्थ्यो, सिङ्गापुर पुग्न पर्दैन थियो, जीवी राईहरू सबै जीवितै आइसक्थे।
सिङ्गापुरबाट खोज्नु पर्दैन थियो,
हेर्नुहोस् अब अहिले यहाँ विभिन्न आशंका छ, हेर्नुहोस् अब कसैले जीवित राई छ कि छैन भनेको छ, हेर्नु त्यो काल्पनिक नाम हो कि के हो के हो, हेर्नुहोस् अब त्यो मान्छे पनि कस्तो मान्छे रहेछ, यति समयसम्म खोज्दा त हेर्नुहोस् देउता पनि पत्ता लाग्छ क्या। हेर्नु यति समयसम्म एकाग्र भएर हो, एकाग्र भएर यत्रो लामो समयसम्म यत्रो राज्य मिलेर खोज्दा त हेर्नुहोस् देउता पनि पत्ता लाग्थ्यो कि कहाँ रहेछ भन्ने कुरा।
बाँच्छ कसरी मान्छे के
हेर्नुहोस् तर जीवी राई पत्ता लागेन। हेर्नुहोस् अब यत्रो उल्लङ्घना भइसक्यो, 1 लाखभन्दा बढी त अन्तर्वार्ता जीवी राईकै सन्दर्भमा सबैले गरेर दिए होला। हेर्नुहोस् विभिन्न मिडियाका न्युजहरू समेत गर्ने हो भने 1 लाखभन्दा बढी चाहिँ न्युजै भनिसक्यो। ढुङ्गो बोल्ला जीवी राई बोल्दैन, कहाँ छ के छ कहाँ हो चाहिँ तपाईँको चाहिँ साक्षात् भगवान् त्यो जीवित छ भने त्यो पत्ता लाग्ने बेला भइसक्यो, जीवी राई पत्ता लाग्दैन।
भेटिँदैन।
अब हुँदा हुँदा अस्ति पुकार बम, अब चाहिँ अब कसको अब अन्तर्राष्ट्रिय सुनेको हेर्नुहोस्। अब हुन त सत्य कुरा त्यही हो, जीवित छ भने ल्याउने भन्या नै हो होइन, वास्तवमा सत्य त्यही नै हो होइन, जीवित छ भने ल्याउने नै हो। त्यो कुरा आयो, अलिकति कन्ट्रोभर्सी भयो होइन, चाहिँ तपाईँ समाचार पनि बनेर आयो। तर त्यो मान्छे जसको पनि परिवार छ होला, नातागोता, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी, छोराछोरी, श्रीमती अब कतिवटा थाहा छैन होइन, मान्छेले भनेअनुसार कति गति छ भनेका छन्। हेर्नुहोस्, अब पैसा प्रशस्तै छ होइन, कामै चाहिँ तपाईँको चाहिँ उनको कामै के रहेछ भन्दा चाहिँ तपाईँको चाहिँ पशुपन्छीले जस्तो चाहिँ श्रीमती जोड्ने, हेर्नुहोस् त्यो बाहेक अरू रहन्छ, पैसा जोड्ने, सहकारी ठग्ने, श्रीमती जोड्ने, गर्लफ्रेन्ड बनाउने, गर्लफ्रेन्डको नाममा कति कति अब कसको नाममा कति कति हालिदियो भनेर आइरहेको थियो एकचोटि। हेर्नुहोस्, एउटा गर्लफ्रेन्डको नाममा त 50 करोड कुरा आइरहेको थियो। हेर्नुहोस्, त्यसरी पैसा दिने, त्यसरी तलाउने रहेछ। अब नेताहरू कति समातिने हो हेर्नुहोस्, लामो कद गरेका चाहिँ तपाईँको चाहिँ ढाका टोपी लाउने सर्लक्क परेका नेतादेखि लिएर हेलिकप्टर चढ्नेदेखि लिएर चुनाव खर्च हालिदिएकादेखि लिएर अब कति कहाँ कहाँ के के पर्ने हो हेर्नुहोस्। अब यो बिचौलियाको चाहिँ तपाईँको चाहिँ महाराज दीपक भट्ट भन्ने रहेछ, यता सहकारी ठगको चाहिँ अर्को महाराज चाहिँ तपाईँको जीवी राई भन्ने रहेछ। हेर्नुहोस्, यो दुईटालाई मात्रै कानुनी दायरामा ल्याउनु सक्यो भने नेपालको आधा समस्या समाधान हुन्छ।
त्यो कनेक्सनले होइन,
आधा समस्या त्यो कनेक्सनले आधा समस्या समाधान हुन्छ। आधा आधी नेताहरू चाहिँ जेलमा पर्छन्। त्यो भयो भने तपाईँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो पटक पटक होइन झ्याइँ झ्याइँ गरेर यो बोलिरहन पनि पर्थेन होइन, कमसेकम आधा अवधि समस्या समाधान हुन्थ्यो। त्यस कारणले गर्दाखेरि अब त्यतातिर चाहिँ तपाईँको चाहिँ राज्य चाहिँ तपाईँको यसरी राज्यले पनि पटक पटक दुःख पनि पाउँदैन क्या, सुरक्षाकर्मीले पनि दुःख पाउँदैन। तर एकाथरी त्यो जुङ्गा मुठे नक्कली कम्युनिस्टहरू होइन, कम्युनिस्ट नाममा अपर्चुनिस्टहरू चाहिँ ए चाहिँ तपाईँको चाहिँ सेनालाई धारे हात लाग्छ, प्रहरीलाई धारे हात लाग्छ, सशस्त्र प्रहरीलाई धारे हात लाग्छ, अनुसन्धानलाई धारे हात लाग्छ।
विदेशी शक्ति भनेको छ होइन।
ल विदेश शक्ति भने चाहिँ के भनेको छ? यहाँ बालेन शाह चाहिँ त विदेशी हो, सुदन गुरुङ विदेशी हो,
हो, यी दुइटै वास्तवमा यो पदमा आयो भने देश बेचिहाल्छन् भन्ने कुरा थियो बिर्स्यो, त्यो त बिर्स्यो प्रहरीले।
ल ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् त, यिनीहरू त यो के भएर रहेछ भन्दा बालेन र सुदन गुरुङ सत्तामा आयो भने रवि लामिछानेको पार्टी चाहिँ सरकारमा आएर पहिलो पार्टी बन्यो भने हाम्रो खैरे छैन भनिसकेपछि यिनीहरूले आतङ्क फैलाएर रहेछ क्या।
यो देशै अर्कै हुन्छ भन्ने कुरा थियो, त बिर्स्यो त फेरि।
हो पुरानोले हेर्नुहोस् त, यी पुरानाहरूको कुरा सुन्दाखेरि त रवि लामिछाने रासोपा सरकारमा गयो भने ठुलो पार्टी बनायो भने पार्टी बनेको भोलिपल्ट यिनीहरू सरकारमा गएको भोलिपल्ट देशै रहँदैन भन्थ्यो नि। खै त नेपाल होइन र अहिले यो के हो? वास्तवमा के रहेछ भन्दा भ्रष्टाचारी अपराधीहरू चाहिँ बाहिर रहँदैन भनेर रहेछ कि जेलमा जान्छन् भनेर रहेछ। त्यस कारण त यिनीहरूलाई अब राम्रो चाहिँ तपाईँको उपचार गर्नुपर्छ। हेर्नुहोस्, उपचार भनेको यिनीहरूलाई कानुनी उपचार हो। कानुनी उपचार भनेको निर्मम भएर क्या। हेर्नुहोस्, मैले अघि भनिसकेको छु, हे के को नाता के को नेता, दायाँ बायाँ केही नहेरिकन म त किमजोङ उन शैली अपनाएन भने त यो मुलुक बन्दै बन्दैन, बन्दै बन्दैन कि।
दायाँ बायाँ पद प्रतिष्ठा इतिहास हेर्ने क्लियर चाहिँ हुँदैन।
म त चाहिँ क्लियर छु विषयमा। हेर्नुहोस्, किमजोङ उन शैली नअपनाउने हो भने त्यसको निमित्त पहिला अब हामी जतिको मान्छेले त कानुनको कुरा गर्नुपर्छ, कानुन संशोधन गर्नु पर्यो। हेर्नुहोस्, कानुन चाहिँ बनाउनु पर्छ। हेर्नुहोस्, कानुन नबनाए त गर्न मिल्दैन होइन। कानुन कठोरभन्दा कठोर बनाउने, किमजोङ उनले जस्तो चटक्क हात मिलाउने, मुसुक्क हाँस्ने, चट्ट चाहिँ तपाईँको चाहिँ घिसाएर लिएर गएर चेम्बरमा ट्याक्क हाल्ने, ढोका ढ्याङ्ग लगाइदिने, खरानी जोख्ने। हेर्नु, त्योभन्दा अर्को उपायले त भ्रष्टाचार अन्त्य हुँदै हुँदैन। हेर्नुहोस्,
हो नि, यहाँ आज पनि सरकारको निर्णय आइरहेको छ। जस्तै शिक्षा क्षेत्रमा पनि कुनै एकपल्ट मात्रै भर्ना गर्न पाउने एउटा कुरा, त्यसले कस्तो प्रभाव पर्दैछ। अर्को कुरा, अहिलेसम्म जुन शैक्षिक संस्थाले नियम विपरीत बढी शुल्क लिएको छ त्यो तत्काल फिर्ता गर्ने, नभए घर भन्छ भनिरहेको छ। यो अवस्थाले कहाँ पुग्छ क्या शैक्षिक क्षेत्र?
अब हेर्नुहोस्, लुट यति, सुन्नुहोस् है, लुट यति रहेछ कि आज चाहिँ तपाईँको चाहिँ एउटा सञ्चार माध्यमले होइन यो शिक्षाको क्षेत्रमा भएको लुटको सन्दर्भमा चाहिँ उसले चाहिँ तपाईँको चाहिँ एउटा डाटा प्रस्तुत गरेको छ।
अब
के रहेछ भने यहाँ चाहिँ प्राइभेट स्कुलले कति विद्यार्थीलाई निःशुल्क पढाउनु पर्छ भनेर चाहिँ 500सम्म विद्यार्थी भएका स्कुलले कम्तीमा 105 जनालाई निःशुल्क, 500देखि 800 विद्यार्थी भएकाले 125 जनालाई निःशुल्क, 800 बढी विद्यार्थी भएका स्कुलले 155 जनालाई निःशुल्क। त्यसमा पनि प्रारम्भिक बाल विकासदेखि 12 कक्षासम्मका विद्यार्थीलाई छात्रवृत्ति, यो चाहिँ सरकारको चाहिँ रुल रहेछ। हेर्नुहोस्, तर यहाँ त पटके भर्ना, हरेक कक्षा प्ले ग्रुप बनाएको छ, नर्सरी बनाएको छ, मन्टोसरी बनाएको छ, यो सब लुट गर्ने क्या, लुट्ने धन्दा। हेर्नुहोस्, र चाहिँ तपाईँको चाहिँ के गर्ने भने हरेक वर्ष भर्ना गराउन लाउने, एडमिसन भन्ने, एन्युअल भन्ने, एक्स्ट्रा करिकुलर एक्टिभिटी भन्ने, खेलकुद भन्ने, के के गाडी भाडा भन्ने, के के भन्ने भन्ने त्यो बिलको शीर्षक हेऱ्यो भने यो सामान्य परिवारको श्रीमान श्रीमती मात्र सामान्य जागिरे छ, उसको चाहिँ अरू आम्दानीको स्रोत छैन भने तपाईँको एउटादेखि दोस्रो बच्चा कसैले जन्माउँदैन। एउटा बच्चाकै स्कुलको फी, त्रैमासिक स्कुलको फीले श्रीमान श्रीमती सँगसँगै बसेर हेर्ने हो भने दुईवटा चक्कर आएर पुलुको ढाल्छ, त्यस्तो चाहिँ त्यति आउँछ बिल। हेर्नुहोस्, दुईवटा श्रीमान श्रीमतीको चाहिँ तलबले भ्याउँदैन। अब त्यो घर भाडा कसरी तिर्ने, पानी बिजुली टेलिफोन कसरी तिर्ने, चाहिँ त वर्षमा एक दुईपल्ट चाहिँ घर आउजाउ गर्न पर्ला, गाउँ आउजाउ गर्न पर्ला, चाडपर्व मनाउनु पर्ला, त्यो कसरी तिर्ने। 15 किलोको बच्चा छ, 25 किलोको झोला बोकाएको छ, हेर्नुहोस् बिहान 7 बजे टिप्न आएको छ, दिनभरि लगाएर ठिङ्ग्या छ, पढाइ सढाइ केही होइन। हेर्नुहोस् अन्ततोगत जानुपर्ने, पासपोर्ट बनाउने विदेशै छ। हेर्नुहोस् न एकजना चाहिँ वैज्ञानिक बनाएको छ, न एकजना चाहिँ तपाईँ नासाको चाहिँ तपाईँको चाहिँ त्यहाँ काम गर्न सक्ने त्यस्तो एस्ट्रोनट टाइपको कोही बनाएको छ, कहीँ कोही छैन। बनाएको छ के भन्दा पासपोर्ट बनाएर विदेश जान योग्य चाहिँ बनाएको छ।
एउटा सोसल मिडिया पनि डेभलप हुन सक्दो रहेछ नि यहाँ।
हेर्नुहोस् त्यो छ, हेर्नुहोस् है एउटा। अब अर्को कुरा के छ भन्दा तपाईँ पनि भोलिका दिनमा तपाईँको आफ्नै तलबले पनि बच्चा पढाउन सक्नुहुन्न। हेर्नुहोस् 3-4 कक्षासम्म त तय विषय, त्योभन्दा माथि तपाईँ लान सक्नुहुन्न। अब अझै के रहेछ भन्दा 11-12 भन्दा अगाडि बढी पैसा लाग्दो रहेछ। हेर्नुहोस् बिबिए भनेको छ, सेमेस्टर सिस्टम भनेको छ, एकैचोटि चाहिँ एक बोरा पैसा लिएर जानुपर्छ तपाईँ। हेर्नुहोस् तपाईँ त्यहाँ बोर्डिङ स्कुल, यो कलेज प्राइभेट कलेजमा यो 100, 200, 5 यो चल्दैन क्या पैसा, 1000 भन्दा तलतिर पैसै चल्दैन। हेर्नुहोस् नत्र एक बोरा लानुपर्छ फी तिर्नलाई, बोकेर त्यो चाहिँ लानुपर्छ। अब अलिक क्युआर छ र अलिक सजिलो छ, होइन भने पढाउन सक्ने अवस्था छैन। हेर्नुहोस् त्यस्तो अवस्थामा छ। अब यो कुरा अहिले एकपटक भर्ना गर्ने भन्दा दोस्रोपटक भर्ना गर्न नपर्ने जो भनेको छ सरकारले, यो राम्रो कुरा छ, यो राम्रो नीति छ। अर्को कुरा मलाई साह्रै खड्केको कुरा र हिजोको दिनमा नेपालको प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री, परराष्ट्र मन्त्री सबै कहाँ धाउँथे? दूतावास धाउँथे। आज बालेन शाहले त्यो रेकर्ड ब्रेक गरेर समग्र राजदूतलाई सिंहदरबारमा बोलाएर भेटे, कति राम्रो भयो। ल हेर्नुहोस्, सबै राजदूतलाई एकचोटि आऊ यहाँ हो, नेपालको प्रधानमन्त्री म हो, म राजदूतलाई खोज्दै खोज्दै तिम्रो दूतावास जाने होइन, तिमीहरू सबै एकैचोटि आओ, तिमीहरूलाई सबै एकचोटि भेट्छु भने। यो चाहिँ रेकर्ड ब्रेक गरे। राजाहरूले यो गर्थे पहिला। हेर्नुहोस् राजा पछाडि चाहिँ तपाईँको बालेन शाहले यो रेकर्ड राखे, नत्र भने हामीलाई थाहा छ नि प्रधानमन्त्री भइसकेका मान्छेहरू दूतावासमा चाहिँ तपाईँ मिलाउन मेरो एउटा छोरीलाई डक्टर पढाइदिनु पर्यो भनेर चाहिँ तपाईँको हात जोडेर जाने। छोरीको आएको छ 45%, हेर्नुहोस् है 45% आएको छोरीलाई लौ न एउटा स्कलरसिपमा डाक्टर पढाइदिनु पर्यो, दूतावास जाने। हेर्नुहोस् लौ न मेरो छोरीको चाहिँ छोराको चाहिँ भिसा लगाइदिनु पऱ्यो अमेरिकाको, दूतावास जाने। हेर्नुहोस् लौ न ग्रिन कार्ड पिआरको व्यवस्था गरिदिनु पऱ्यो, दूतावास जाने। हेर्नुहोस् लौ न एउटा स्कुल दिनु पऱ्यो गाउँमा, दूतावास जाने। हेर्नुहोस् लौ न चाहिँ तपाईँको चाहिँ मलाई चाहिँ एउटा गाडी व्यवस्था गरिदिनु पऱ्यो, गाडी चढ्न सकिनँ, दूतावास जाने। यस्तो चाहिँ तपाईँ हुत्यारा पाराले देश चल्छ। कमसेकम आज हेर्नुहोस् त कति रमाइलो भयो, अमेरिकादेखि लिएर चिनदेखि लिएर सबै देशका राजदूत चाहिँ तपाईँको एकैचोटि सबैलाई समान, तिमीहरू एम्बेसडरहरू सबै समान हो, ला आऊ भेट्नलाई, म यो देशको प्रधानमन्त्री हो भने उनीहरूको कुरा सुने। बालेन शाहले जम्मा 4 मिनट सम्बोधन गरे, जम्मा 4 मिनट, 4 मिनट सम्बोधन गरे। ल चित्त बुझ्यो बुझ्यो, ला आऊ फोटो खिचाउन, एक्लै सिङ्गल सिङ्गल फोटो खिचाउन आऊ भने, ला आऊ फोटो खिचाउन, मसँग फोटो खिचाउनु हो तिमीहरूले, तिमीसँग फोटो खिच्नलाई म दूतावास आउने होइन, ला आऊ यहाँ भने टक्क फोटो खिचाए। आज हेर्नु त सबै राजदूतले नेपालको प्रधानमन्त्रीसँग फोटो खिचाएँ भनेर हालेका छन्, पोस्ट गरेका छन्, सबैले ट्विट गरेका छन्। कस्तो चाहिँ तपाईँको चाहिँ सान भयो हेर्नुहोस् त, छुट्टै सान, कहाँ संस्कार कुरा, छुट्टै सान हो नि यो त।
संस्कार भएन।
एउटा स्वाभिमानी मुलुकको प्रधानमन्त्री भन्ने कस्तो हुन्छ त्यो सान हो, गर्वले तपाईँ हाम्रो छाती फुल्छ आज। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि हो यो नयाँ कुरा उनले लागू गरे। यस्तै अरू क्षेत्रमा पनि जस्तै आज महावीर पुनले चोटिलो कुरा गरेका छन्, अर्को एकजना श्रम संस्कृति पार्टीको 25 वर्षको सांसदले चोटिलो कुरा गरेका छिन्। हेर्नुहोस् उनले मधेसको दाइज प्रथाको विषय होइन, मधेसको कृषिको विषय होइन, मधेसको रोजगारीको विषय उठाएको छिन् होइन। श्रम संस्कृति पार्टीको एकजना सांसद रुबी कुमारी ठाकुर जस्तो लाग्छ। अर्को डाक्टर महावीर पुनले आज यो देशको सबैभन्दा ठुलो चाहिँ रोग भनेको चाहिँ नातावाद, कृपावाद, चाप्लुसी, लम्पसारवाद। हेर्नुहोस् यो तुरुन्त चाहिँ तपाईँको रोक्नुपर्छ भनेर अस्ति एकजना मन्त्रीको श्रीमतीको सन्दर्भमा आएको थियो नि होइन।
हो।
अब त्यो कति साँचो सत्य के हो थाहा छैन मलाई, त्यो चाहिँ राज्यले होइन सरकारले अब त्यो निगरानी गर्नुपर्छ। यदि त्यो सत्य कुरा हो भने चाहिँ त्यो मन्त्रीलाई फायर गरिदिइहाल्नुपर्छ। हुन त हिजोको वरीयतामा 15 नम्बरमा परेछ ती मन्त्री दीपक शाह भन्ने, होइन, पहिला पनि उनको विवाद रहेछ, के के काण्ड रहेछ। अब अदालतबाट माफी पाएको कारणले गर्दा उनले चाहिँ सफाइ पाएको कारणले गर्दा अब हामीले त्यहाँ बोल्ने ठाउँ रहेन अदालतले गरेको विषयमा। तर उनको श्रीमती जुनु श्रेष्ठको सन्दर्भमा स्वास्थ्य बिमा बोर्डको सदस्यको चाहिँ विषय चाहिँ आयो होइन। अब हुन त उनले स्पष्टीकरण दिइसकेका छिन्, म कहीँ कतै छैन, मैले त्यो नियुक्ति पत्र ल्याए पनि छैन भनेर दिएका छिन्, त्यो कुरा एउटा मानौँ। तर विषय त आयो नि, त्यस कारण त मन्त्रीको श्रीमती भएकै कारणले गर्दा भन्यो भने त शेरबहादुरको श्रीमती जस्तो भइहाल्यो। शेरबहादुरको श्रीमती हुँदैमा समानुपातिक सांसद अनि परराष्ट्र मन्त्री, प्रचण्डको छोरी हुँदैमा मेयर अनि टिकट, प्रचण्डको ज्वाइँ हुँदैमा अनि प्रदेशको सांसद अनि मन्त्री, प्रचण्डको भाइ हुँदैमा राष्ट्रिय सभाको अध्यक्ष, हिजो हामीले भन्दै आएको होइन। अनि नयाँले पनि त्यही गर्न सुहाउँछ, त्यो गर्न हुँदैन। म त के भन्छु भन्दा प्रश्न उठिसके पछाडि उसलाई तुरुन्त फायर गरिहाल्नुपर्छ। अब अहिले केही सांसदको विषय आएछ, ए चाहिँ तपाईँको चाहिँ संविधान बोकेर बुरुक बुरुक गरेर नाच्ने, त्यो पनि हिन्दी गीतमा नाच्ने, अनि सबै एआईले हो एआईले हो भन्दै नि आ त पत्रकार थर्काएर हैरान।
हो
हेर्नु यस्तो छ सांसद चालक, तिम्रो आफ्नो पेसा गरेर खाऊ रे ल पत्रकारलाई। आज त बुझ्नुभयो नि तपाईँले, हिजो त्यही पत्रकार बोकेर अभियन्ताको रूपमा हिँड्ने गुटुटु गुटुटु, आज पत्रकारलाई थर्काएको तिमीहरू आफ्नो काम गरेर खाऊ है नत्र भने ल हेर्नु त सांसद पारा यस्तो छ हेर्नुहोस्। तर जे होस्, आज पुरुषोत्तम यादवको चोटिलो कुरा आयो, त्यसमा एमाले प्रतिकार गर्यो, प्रतिकार गर्न पाउँछ, ठिक छ, लोकतन्त्र हो, प्रतिकार गर्न पाउँछ होइन, आफ्नो भनाइ राख्न पाउँछ। तर पुरुषोत्तम यादवले भनेको कुरा चाहिँ तपाईँको के जायज छ भने कि चाहिँ अपराध गरिसकेपछि जेलमा हुनुपर्छ, हस्पिटल बेडमा होइन। हेर्नुहोस्, यो कुरामा चाहिँ म पनि सहमत छु। हेर्नुहोस् है, जसले गरेको पनि 23 गते घटना घटाउने पनि जेलमा हुनुपर्छ, 24 गते घटना घटाउने पनि जेलमा हुनुपर्छ। तपाईँले हिजो हेर्नुभयो नि, रातभरि चाहिँ सुत्नुभयो, तपाईँ सुत्नु भएन होला हिजो, इरान हेर्नुभयो होइन, ट्रम्पको घन्टा घन्टामा ट्विट थियो, हेर्नुहोस्, आजै हान्छु अहिले हान्छु ध्वस्त बनाउँछु इरानको सभ्यता सिद्ध्याउँछु भन्दै थियो।
हो हो, टाइम दिएको थियो,
पुलदेखि लिएर विद्यालय विश्वविद्यालय पब्लिक सबैलाई हान्छु सिद्ध्याउँछु, त्यसरी चाहिँ तपाईँको सभ्यता 47 वर्षदेखिको सभ्यता सिद्ध्याउँछु भन्दै थियो।
सभ्यतै सिधै
इरानी जनताले हिजो देशभक्त के हो, राष्ट्रवादी के हो, देश र माटोको कति माया हुन्छ भन्ने कुरा करिब करिब 200-300 मिटरको झन्डा बनाएर त्यो सभ्यता बोकेको पुल रहेछ, त्यो पुलमा उभिएर ल मार्छौ भने मार। हेर्नुहोस्, अमेरिकालाई चेतावनी दिए। हाम्रो यहाँ के गरे, राष्ट्रिय झन्डा काँधमा हालेर देखिस् तेरो देश जलाइँ भने। राष्ट्रिय झन्डाको महत्त्व इरानमा हेर, इरानी जनताले सडकमा लाखौँ इरानी जनता सडकमा उभिए। पहिला एकजना कलाकार उभिया रहेछन् होइन, गायक, उनी गएर पुलमा उभिए, त्यस पछाडि लाखौँ जनता त्यहाँ आए, सिङ्गो इरान जोग्यो, ट्रम्पलाई घोडा टेकाए। अमेरिका जस्तो देश घोडा टेक्यो, तर हाम्रो देश संसद भवन जलाइयो, काँधमा राष्ट्रिय झन्डा हालेर देखिस् तेरो देश भनियो। हेर्नुहोस् कति पीडा हुन्छ हामीलाई, तपाईँ हामीले तिरेको करको पैसा। हेर्नुहोस्, मेरो देश फिर्ता लिए भनियो। हेर्नुहोस्, नेपालमा बसेर नेपाल मेरो देश फिर्ता लिए भन्न मिल्छ? त्यो को हो? त्यस कारणले गर्दाखेरि इरानबाट सिक्नुपर्छ राष्ट्रियता भनेको के हो, देशभक्त भनेको के हो, माटोको माया भनेको के हो। हेर्नुहोस्, इरानले देखायो नि, त्यत्रो अमेरिका जस्तो शक्तिशाली देश चारैतिरबाट घेरेर सिद्ध्याउँछु, सभ्यता सिद्ध्याउँछु, मान्छे सिद्ध्याउँछु भन्ने देश समेत घोडा टेक्न बाध्य भयो। त्यही गर्दा छ जिउँदो मान्छे नभएको होइन, जिउँदो मान्छे नेपालमा पनि छ, सुरुवात भएको छ होइन। त्यो तपाईँको चाहिँ खालि चाहिँ तपाईँको चाहिँ अब हुन त हामीलाई पनि घोचपेच गर्थ्यो होइन, सत्तामा खालि बाहुन छेत्री छ, त पनि बाहुन छेत्री हो भनेको छ, हामी पनि चाहिँ तपाईँको पेलाइमा परेका छौँ। आज सत्तामा एउटा मधेसको छोरो छ होइन, र एक्सनमा एउटा जनजातिको छोरो छ, सुदन गुरुङ छ। हेर्नुहोस्, आज हेर्नुहोस् त काम कसरी भएको छ, दिन 2 गुणा रात 4 गुणा काम भएको छ। हेर्नुहोस्, भाग्रे भएको परिस्थिति छ। भ्रष्टाचारीहरू अब चाहिँ तपाईँको चाहिँ थरर काममा छ अहिले भ्रष्टाचारीहरू।
ठेकेदारहरूको पनि सातो उठिसक्यो होइन,
हे तरिका कति बेला को हार्ट एट्याक भएर सिद्धिने ठेगान छैन। त्यसरी त्यस्तो परिस्थिति।
कति खाएको छ, के छ, कहाँ सेटिङ छ।
सेटिङको कुरा गर्नुहुन्छ, खाएको कुरा गर्नुहुन्छ, घिच्या भन्नु न, खाएको त्यस्तो हुन्छ, लाख करोड खायो र खायो भने कमसेकम उसको 7 पुस्तालाई पुग्ने गरी मात्र कमायो भने हुन्थ्यो नि। यहाँ त 107 पुस्तालाई पुग्ने गरी कमायो क्या, अरब खरबमा खाने भने नेपालभित्र खाने हो र? अख्तियारको प्रमुखले भने होइन, अहिलेको अख्तियार प्रमुख प्रेम कुमार राईले विदेशी भूमिमा गएर घुस खान थाले भनेर, अनि अख्तियार प्रमुख भनेको छ, कारवाही गर्ने ठाउँमा राखेको छ, अनि उनलाई थाहा रहेछ त विदेशी भूमिमा गएर घुस खाइरह भने, अनि किन चुप लाएर बस्यो फेरि? हेर्नुहोस्, अब उनी आफै डामिया छन् नक्कली भुटानीमा, हेर्नुहोस् आफै डामिया छन्। हेर्नुहोस् है, समस्या यहाँ छ। यहाँ त को कति बेला खोरमा जाकिन्छ कसलाई कति बेला एकछिनै अगाडि सल्युट चाहिँ भडाक्क सल्युट हानेको प्रहरीले, हजुर अब तपाईँलाई त हतकडी लाउनु पर्ने भयो, सल्युट होइन भन्न भनेर यत्रो मुलाएर जेल जानु पऱ्यो भने त्यो अनौठो हुँदैन। त्यस कारणले गर्दा अहिलेको सरकारले जे गरेको छ, जसलाई चाहिँ तपाईँ सम्पत्ति शुद्धिकरण अपराध लगायतका चाहिँ सङ्गठित अपराध, भ्रष्टाचार लगायतका चाहिँ मुद्दा दायर गरेको छ र चाहिँ तपाईँको चाहिँ क्र्याप झ्याप पारेर कानुन दायरा ल्याउन खोजेको छ। यसको निमित्त त हामीले नतमस्तक भएर चाहिँ सल्युट गर्नुपर्छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।